स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, यो नेपाल टेलिकमको ओरिएन्टेसन क्लासमा फेसबुक लाइभमा जुममा जोइन भएको साथीहरूलाई हार्दिक स्वागत गरे। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त। साउन्ड र भिडियो पक्कै पनि क्लियर छ होला। अलरेडी धेरैजनाले अब फर्म भरिसक्नु भएको छ होला। यदि फर्म भर्नु भएको छैन भने नेपाल टेलिकमको फर्म भर्ने मिति सिङ्गल दस्तुरमा 27 गतेसम्म छ र डबल दस्तुरमा 3 गतेसम्म। र तपाईहरु सबैलाई थाहा होला, राम्रो सेवा सुविधा भएको एउटा संस्थानभित्र नेपाल टेलिकम पनि पर्छ है। ल, आज चाहिँ ओरिएन्टेसन क्लासमा हुन त नेपाल टेलिकमको हाम्रो क्लासहरू सञ्चालन भइसकेको छ, भोलिदेखि फेरि नयाँ टपिकबाट हुँदैछ। साथीहरू, तपाईहरुको पाठ्यक्रम फुलफिल, it means पाठ्यक्रम कम्प्लिट मात्रै होइन, इक्जामको अघिल्लो दिनसम्म दुई पटकसम्म रिभिजन गर्ने जिम्मा हाम्रो हुन्छ। इक्जाम अब प्रिभियस इयरको डाटालाई मध्यनजर गर्नुभयो भने साउन या त भदौको पहिलो हप्तातिर हुन सक्छ है, किनभने प्रिभियस इयर पनि त्यति बेलै भएको थियो। अब तपाईहरुले के बुझ्नु पर्यो त, जबसम्म नेपाल टेलिकमले इक्जामको मिति निर्धारण गर्दैन त्यति बेलासम्म कसैले भन्न सक्दैन। तर पनि हाराहारीमा साउन र भदौको बीचमा नेपाल टेलिकमको इक्जाम हुन्छ भनेर बुझ्नुहोस्। खरिदारको इक्जाम त 29 गते छ, खरिदारको क्लास भइरहेछ हाम्रोमा, जोइन हुनु होला। आज स्याटरडे पनि हामी क्लास राखेको छौँ, किनभने इक्जाम नजिक छ। अब इक्जाम नजिकमा बिदाई यताउति त्यो बहाना चल्दैन है, भन्नुभयो नि। इक्जामलाई मध्यनजर गरेर क्लास अल ओभर हाम्रो कम्प्लिट भइसकेको छ। जुन छुटेको कुराहरू पछिदेखि जोइन भएको साथीहरूले नपढेको कुराहरू पनि हामी रिभिजन गराइरहेछौँ। अहिले चाहिँ संविधान रिलेटेड क्लास उता अर्को आइडीबाट भइरहेछ। यो चाहिँ विशेष गरी नेपाल टेलिकमको ओरिएन्टेसन क्लास हो। नेपाल टेलिकमको साथीहरूलाई नेपाल टेलिकमको पाठ्यक्रमको बारेमा के के कुराहरू पढ्नुपर्छ, कसरी पढ्नुपर्छ र क्लासहरू हाम्रोमा कसरी सञ्चालन भएको छ त्यो सबै कुराहरू जानकारी गराउँछु। र फेसबुक लाइभमा जोइन भएको साथीहरू अत्याधिक भन्दा अत्याधिक यो लाइभलाई सेयर गरिदिनु होला। र पम्पाज एजुकेसनमा आफ्नो साथीहरूलाई पनि हाम्रो पेज चाहिँ भिजिट गर्न भन्नुहोला। पेजमा एकदम इम्पोर्टेन्ट कन्टेन्टहरू देशको जुनसुकै कुनामा जुनसुकै इन्स्टिट्युटमा तयारी गर्दै हुनुहुन्छ भने यदि लोकसेवा रिलेटेड कोर्सहरू, संस्थान रिलेटेड कोर्सहरू, सुरक्षा विभाग रिलेटेड कोर्सहरू यदि तयारी गर्दै हुनुहुन्छ भने हाम्रो पेज चाहिँ एकदम उपयोगी हुन सक्छ। पेज र मेरो युट्युब च्यानल पनि हो जीके विथ दीपक शाह। यदि तपाईहरुको पाठ्यक्रममा जीके छ भने, सामान्य ज्ञान छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। राम्रो लागेन भने डिसलाइक पनि गर्दा हुन्छ है साथीहरू। ल, अगाडि बढे। अब डाइरेक्ट तपाईहरुको पाठ्यक्रममा गए। पाठ्यक्रममा भन्नुपर्दा म्याक्सिमम साथीहरूलाई पाठ्यक्रमको ज्ञान भनेको लगभग 20 देखि 25% तयारी हो है साथीहरू। अलरेडी मैले यसको बारेमा 2-3 चोटि ओरिएन्टेसन राखिसकेको छु। धेरै साथीहरू नयाँ भर्खरै पनि जोइन हुनुभएको छ होला, उहाँहरूको लागि हो यो विशेष। अलरेडी पाठ्यक्रमको नलेज छ भने नो प्रब्लम, नो डाउट, तपाईँहरू मजाले यसलाई चाहिँ माइन्डसेट, it means आफ्नो कपी या त आफ्नो मोबाइलमा सेभ गरेर पाठ्यक्रम राख्न सक्नुहुन्छ। त्यही पाठ्यक्रम अनुसार कोर्स अगाडि बढाउनु पर्छ र त्यही पाठ्यक्रमलाई मध्यनजर गर्दै आफ्नो तयारीको दायरालाई विस्तार पनि गर्नुपर्छ। ल, साउन्ड क्लियर छैन र साउन्ड आएन सर भन्दै हुनुहुन्छ, के थाहा बाटोमै रोकेको होला अहिलेसम्म, पुग्छ एकछिनमा। 9 बजे अहिले हाम्रो question answer discussion session Mahesh Kohli सरद्वारा भइरहेछ साथीहरू। मेरो नियमित क्लासहरू भइ नै रहेछ पम्पाज एजुकेसनमा। मैले अझै के प्लान गरेको छु त साथीहरू, हप्तामा 2 दिन तपाईहरूको इम्पोर्टेन्ट इम्पोर्टेन्ट करेन्ट एफेयर्स लिएर क्वेसन एन्सर डिस्कसन सेसन मार्फत आउने अब केही दिनमा प्लानिङ गरिरहेछु। टेन्सन नलिनुहोस् है, म कतै गएको छुइनँ। ल, अब पाठ्यक्रममा गएँ है, तपाईहरूको कमेन्ट पनि म हेर्दै गइरहेछु। अब पाठ्यक्रममा जानुपर्दा अलरेडी पाठ्यक्रम थाहा छ भने मजाले तपाईहरू ध्यान दिएर सुन्नु होला, किनभने जतिचोटि रिभिजन भयो त्यतिचोटि झन नलेज बढ्दै जान्छ, झन लङ लास्टिङ हुँदै जान्छ। यदि थाहा छैन भने ध्यान दिएर सुन्नु होला है। मैले के भने, तयारी गर्नुभन्दा अगाडि कुनै पनि बाटोमा यदि हिँड्दै हुनुहुन्छ भने त्यो बाटो कसरी स्टार्ट भएको छ, कहाँ गएर इन्डिङ हुन्छ, बिचमा के के छ, सबै कुराहरू थाहा हुनु पर्यो, हुनुभयो नि। ल अब यहाँ हेर्नुहोस्, यो पाठ्यक्रमको बारेमा भन्नुपर्दा तपाईहरूको इक्जाम चाहिँ धेरै भास्ट पाठ्यक्रम सेटअप गरेको छैन नेपाल टेलिकमले। यसमा एकदम ठिक्कको पाठ्यक्रम भन्दा हुन्छ। जस्तै बागमती प्रदेश पाँचौं तहको पाठ्यक्रम हेर्नुहोस् त, हेरेरै टाउको दुख्छ, त्यस्तो पाठ्यक्रम छ है। तर नेपाल टेलिकमको त्यस्तो छैन। नेपाल टेलिकमको पाठ्यक्रम एकदम ठिक छ, मजाले तयारी गर्न सक्नुहुन्छ। यो त बिगिनरहरूको लागि एकदम अपर्च्युनिटी हो। सुरुदेखि यदि कसैले तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई बुझ्न पनि सजिलो हुन्छ, आफ्नो पाठ्यक्रमको बारेमा तयारी गर्न पनि सजिलो हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, इक्जाम दुईवटा चरणमा मात्रै छ क्या, फर्स्ट पेपर सेकेन्ड पेपर, त्यसपछि इन्टरभ्यू। यहाँ फर्स्ट सेकेन्ड थर्ड पेपर जस्तो छैन, first second interview. First second paper पनि एकै दिनमा हुन्छ। फर्स्ट पेपर पहिले हुन्छ अनि त्यसपछि आधी घन्टाको ग्यापमा सेकेन्ड पेपर हुन्छ, आधी घन्टा या त 45 मिनटको ग्यापमा त्यही दिन हुन्छ। र इक्जाम कहाँ हुन्छ त साथीहरू? काठमाडौँमा। त्यही भएर यो चाहिँ दूर दराजमा बसेको साथीहरूलाई एकदम अपर्च्युनिटी जस्तो पनि हो, किनभने म्याक्सिममले काठमाडौँमा इक्जाम हुन्छ भनेर फर्म पनि भर्दैन, इक्जाम पनि दिन धेरैजनालाई गाह्रो जस्तो फिल हुन्छ। हो, त्यसको फाइदा तपाईँहरूले उठाउने हो। एक दिन ट्राभल गरेर, किनभने ट्राभल गर्दा पनि धेरै कुराहरू सिकिन्छ, धेरै नलेज हुन्छ है ट्राभलिङ गर्दा पनि। हो, एक दिन आएर एक दिनमै मजाले इक्जाम दिएर अर्को त्यही बेलुका चाहिँ फर्किँदा पनि हुन्छ। त्यही भएर त्यस्तो गाह्रो छैन। ए काठमाडौँमा हुन्छ म त जानै गाह्रो हुन्छ, गाह्रो हुन्छ, अल्छी गरेर हुँदैन है। राम्रो सेवा सुविधा भएको, भोलि गएर यसमा जागिर खानुभयो भने लगभग मेरो पोइन्ट अफ भ्यूबाट है, हुन त यो चौथो तह भनेको खरिदार सरहको हो, तर पनि स्यालेरी चाहिँ एकदम हाई हुन्छ। हुनुभयो नि, लगभग 60 देखि 70 हजारको हाराहारीमा स्यालेरी हुन्छ, त्यो पनि नेपाल जस्तो देशमा आफै विचार गर्नु। हुन त बेसिक स्यालेरी अर्कै हुन्छ यिनीहरूको, तर सेवा सुविधा एकदम हुन्छ, बोनस हुन्छ। यति महिना काम गर्नुभयो यसको डबल महिनाको स्यालेरी दिन्छ है। हो, त्यो सब कुराहरू पनि बुझ्नु पर्यो। ल अब यहाँ हेर्नुहोस्, परीक्षा मैले के भने त दुई चरणमा लिखित परीक्षा एउटा। फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। लिखित परीक्षामा के छन् त? सामान्य ज्ञान र बौद्धिक परीक्षा। कति मार्क्सको त? 100 मार्क्सको। पासिङ मार्क्स कति त साथीहरू? 40। अब्जेक्टिभ मल्टिपल चोइस क्वेसन, चारवटा विकल्प मध्ये एउटा विकल्प छान्नुहोस्, त्यस्तो टाइपको क्वेसन। इच क्वेसन 2 मार्क्सको हुन्छ, 50 दुना 100 मार्क्स, it means 50 into 2 गर्नुभयो भने 100 मार्क्स। पासिङ मार्क्स कति हो त साथीहरू? 40। कति मिनटको हो त? 45 मिनट। It means एउटा क्वेसनलाई तपाईँहरू 50 सेकेन्डदेखि 55 सेकेन्ड 56 सेकेन्डभित्र गर्ने बानी गर्नु पर्यो। अबदेखि तयारी गर्दै हुनुहुन्छ भने समय हेरेर, घडी हेरेर प्र्याक्टिस गर्नु पर्यो। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नेगेटिभ मार्किङ हुन्छ 20% साथीहरू। नेगेटिभ मार्किङ के हुन्छ त? 20%। यदि 5वटा गलत क्वेसन गर्नुभयो भने एउटाको मार्क्स जान्छ है। 5वटा गलत गर्नुभयो भने एउटाको मार्क्स जान्छ। एक्सक्युज मी है साथीहरू। ल हजुर हजुर, स्यालेरी त थोरै भन्छ तर सेवा सुविधामा त्यति पुग्छ है। नेपाल टेलिकमको लागि कुन बुक लिँदा हुन्छ भनेर मैले के भने 116 मा तपाईँ म्यासेज गर्नुहोस्, हाम्रो नम्बर हो 989811332116 मा वाट्सएप गर्नुहोस्। एडमिसन प्रोसेसको लागि अरू थप जानकारीको लागि यो नम्बरमा म्यासेज गर्नुहोला। र नेपाल टेलिकमको बुक एकचोटि स्टेसनरीमा गएर तपाईहरूको पाठ्यक्रम अनुसार संस्थागत ज्ञानदेखि लिएर सबै कुरा राखेको छ भने कुनै पनि एउटा बुक रिफरेन्सको रूपमा लिँदा हुन्छ, कुनै पनि है। बुझ्नुभयो नि? यसको इक्जाम मैले भने त साउन या त भदौतिर हुन्छ, तर पनि अहिलेसम्म इक्जामको मिति निर्धारण भएको छैन साथीहरू। हाराहारीमा त्यति चाहिँ लिएर हिँड्नु होला।
जबसम्म लोकसेवाले इक्जामको मिति निर्धारण गर्दैन त्यति बेलासम्म कसैले पनि भन्न सक्दैन यो मितिमा इक्जाम हुन्छ भनेर। पहिले तयारी गर्नुहोस् न, तयारी गर्ने समय नै तपाईहरुसँग कम छ। अब अहिले इक्जाम कहिले हुन्छ भनेर त्यति बेलासम्म त आफू प्रिपेयर भएर बस्ने हो। ल अब यहाँ हेर्नुहोस्, हो 20% के हुन्छ नि त नेगेटिभ मार्किङ, 20%। 5वटा क्वेसन गर्नुभयो भने रङ, एउटाको मार्क्स गयो, 20 पञ्चे 100, तपाईहरुलाई थाहा होला, एउटाको मार्क्स जान्छ। यदि क्वेसन आइरहेको छैन छोडिदिनु भयो फेरि नेगेटिभ मार्किङ हुँदैन। यदि एटेन्ड गरेर रङ भयो भने अनि मात्रै नेगेटिभ मार्किङ। फेरि म्याक्सिमम साथीहरूलाई मैले छोडेँ ला मेरो नेगेटिभ मार्किङ हुन्छ, त्यस्तो हुँदैन है। छोड्नु भयो भने नेगेटिभ मार्किङ हुँदैन, एटेन्ड गरेर मिस्टेक भयो भने नेगेटिभ मार्किङ। नेगेटिभ मार्किङ किन राखिएको छ त साथीहरू, भोलि गएर कसैले झटारो हानेर यसबाट फाइदा लिन नसकोस्, बुझ्नुभयो नि। यदि नेगेटिभ मार्किङ राखेन भने कसैले पनि छोड्छ त एउटा पनि क्वेसन छोड्दैन, नआएको कुरा पनि झटारो हान्छ क्या त्यहाँ। भगवानको नाम लिन्छ या त आफ्नो के भन्छ नजिकको मान्छे, लक्की मान्छेहरूको नाम लिन्छ अनि ABCD कुनै एउटा विकल्प लगाइदिन्छ। हो त्यहाँ it means त्योसँग नलेज छैन तर पनि झटारो सही भयो भने मार्क्स पायो क्या। त्यही भएर लोकसेवाले नेगेटिभ मार्किङ राखेको छ, भोलि गएर यहाँबाट कसैले फाइदा पनि लिन नपाओस्, कसैलाई घाटा पनि नहोस्। झटारोमा त सबै सही हुँदैन नि, रङ भयो भने नेगेटिभ मार्किङ गरेर न्युट्रल भइहाल्छ। हो त्यही भएर नेगेटिभ मार्किङ राखिएको छ। ल अब दोस्रो पत्र भनेको सेकेन्ड पेपर महेश कोहली सरद्वारा स्टार्ट भइसकेको छ, सञ्चालन भइसकेको छ। एकदम उहाँको राम्रो प्रस्तुति, उहाँ आफै नेपाल टेलिकममा नाम निकालिसक्नु भएको छ। 5 ठाउँमा नाम निकालेर अहिले अध्यागमन विभागमा उहाँ कार्यरत हुनुहुन्छ। सेकेन्ड पेपरको चाहिँ सबै टपिक हेर्ने जिम्मा उहाँको छ है साथीहरू। छोटो उत्तरदेखि लामो उत्तर लेख्ने शैलीदेखि स्टार्टिङदेखि मध्य भागदेखि एन्डिङ कसरी गर्ने सबै कुराहरू सिकाउनुहुन्छ। 12वटा तपाईँहरूको 5 मार्क्सको क्वेसन सोध्छ, 12 पञ्च 60, कतिवटा त अब 4वटा 10 मार्क्सको 40। हो यो 4वटा नाम मात्रको 10 मार्क्स। यसमा चाहिँ 3 खण्डमा क्वेसनले विभाजन गरिएको हुन्छ, परिभाषा, व्याख्या, निष्कर्ष, समाधान यताउति। It means 3वटा कुरा जोडेकै हुन्छ, बुझ्नुभयो नि। हेर्दा पो ए 4वटा 10 मार्क्सको लङ क्वेसन, तर त्यहाँ 3वटा क्वेसन लुकेको हुन्छ त्यही 10 मार्क्सको क्वेसनमा। हो त्यो पुच्छर भएको क्वेसनहरू छोड्नु भएन। जस्तै कुनै कुराको बारेमा परिभाषा सोध्यो, व्याख्या सोध्यो, अब त्यसको समाधान सोध्यो, अब परिभाषा र व्याख्या लेख्नुभयो, समाधान छोडिदिनु भयो या त उपायहरू छोडिदिनु भयो भने पनि मार्क्स जान्छ है। ल भयो प्रथम चरण। प्रथम चरण पास भइसकेपछि दोस्रो चरण डाइरेक्ट के हो त इन्टरभ्यू। इन्टरभ्यूको लागि पनि हामी पछि गाइड गरिदिन्छौँ, पहिले चाहिँ यो चाहिँ पास हुनु पर्यो र तपाईँहरू मेहनत गर्नुभयो भने मजाले पास हुनुहुन्छ, यसको ग्यारेन्टी, it means यसको जिम्मा तपाईँहरू आफैले लिनुपर्छ। मेहनत कतिको गर्दैछौँ, इन्स्टिट्युटबाट हामी सक्ने जति हुन्छ त्यति गर्छौँ है। यो इन्स्टिट्युटमा अलरेडी हाम्रो पढिसकेको साथीहरूलाई पनि सोध्नु होला, कहिलेकाहीँ कतै त्रुटि भयो पनि त्यसलाई पनि हामी समाधान गर्ने पक्षमा, it means कसरी हुन सक्छ समाधान गर्छौँ। प्राविधिक समस्याहरू कहिलेकाहीँ आउँछ, तर पनि हाम्रोमा क्लास रेगुलर हुन्छ, एक दिन पनि क्लास हुँदैन, डेली क्वेसन एन्सर प्र्याक्टिस हुन्छ र विकली हरेक स्याटरडे, आज पनि तपाईँहरूको 8 बजे इक्जाम छ, बुझ्नुभयो नि। मोडल सेटमा नेपाल टेलिकमको सेपरेट, नेपाल टेलिकममा 5वटा क्वेसन संस्थागत ज्ञानबाट हुन्छ, 5वटा संस्थागत ज्ञानको क्वेसन एरेन्ज गरिएको छ, खरिदारको सेपरेट हुन्छ है। ल 29 गतेको साथीहरू नेपाल टेलिकमको के हेर्दै हुनुहुन्छ तपाईँहरू रिभिजन गर्नु, त्यहाँ संविधान भन्ने टपिक हाम्रोमा भइरहेछ, त्यो पढ्नुहोस्। फेसबुक लाइभमा जोइन भएको साथीहरू लगभग हाम्रो 250 प्लस साथीहरू जोइन हुनुभएको छ, उहाँहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। अझै हामी अब चाहिँ पाठ्यक्रममा, जस्तै पाठ्यक्रममा मैले के भने त GK IQ first paper, first पेपरमा जीके चाहिँ 60 मार्क्सको छ है साथीहरू। जीके चाहिँ कति मार्क्सको छ त 60 मार्क्स। अब जीकेमा कुन कुन सरले सहजीकरण गर्नुहुन्छ त म्याक्सिमम 90% कोर्स म स्वयं, आर्थिकको पाटो सुजन तिर्वा सर र विज्ञान प्रविधिको पाटो हाम्रो प्रमोद रिजाल सरद्वारा सहजीकरण गराइन्छ है। अब यहाँ भन्नुपर्दा मल्टिपल चोइस क्वेसनमा जीकेमा हेर्नुहोस् त साथीहरू, तपाईहरूलाई मैले एउटा एउटा टिक लगाएर पढाएको छु है। अब क्लास पनि यसरी नै हुन्छ, भोलिदेखि नयाँ टपिक मजाले सबैको लागि सुरु हुन्छ है। तपाईहरू मजाले भोलि एडमिसन गराउन सक्नुहुन्छ। यो नम्बरमा सम्पर्क गरेर, यो नम्बरमा तुरन्त सम्पर्क गरेर तपाईहरू या त फोन गरेर या त व्हाट्सएप गरेर एडमिसन गराउन सक्नुहुन्छ। र अहिलेसम्म पनि अफर नै राखेको छौँ हामी, त्यही 4000 6000 को फी, फुल कोर्स 4000 मा, फर्स्ट पेपर मात्र 2500 मा। भन्नुभयो नि इक्जामको अघिल्लो दिनसम्म क्लास हुन्छ। कोर्स यदि कम्प्लिट भएन भने टिक लगाएर तपाईहरू राख्नु होला, यो कम्प्लिट भएन हामी गराउने जिम्मा लिन्छौँ है। कोही साथीहरू 20 देखि अन्तिममा 15 दिनभित्र या त 20 दिनभित्र जोइन हुनुभयो भने कोर्स कम्प्लिट हुँदैन, तर पनि अलरेडी हाम्रो रेकर्डेड भिडियोहरू एक्सेस दिन्छौँ। बुझ्नुभयो नि, एटलिस्ट 1.5 महिनाको अन्तरालमा एडमिसन गराउने सबैको कोर्स कम्प्लिट हुन्छ, यति चाहिँ विचार गर्नु। ल, विश्वको भूगोलमा महादेश महासागर, यहाँ हेर्नुहोस् है, जीके चाहिँ मैले के भने त 60 मार्क्सको जीके छ, तर यो 60 मार्क्स प्योर जीके होइन नि, यसमा चाहिँ 50 मार्क्स मात्रै प्योर जीके छ। यो बुझ्नु पर्यो तपाईहरुलाई, 50 मार्क्स मात्रै प्योर जीके छ, 10 मार्क्स तपाईहरुको संस्थागत ज्ञान छ। यो संस्थागत ज्ञान यहाँ हेर्नुहोस् त 10 मार्क्स, यो कुरा स्टुडेन्टहरूले बुझ्नु पर्यो। जीकेमा प्योर जीके भन्नु पर्दा 50, it means तपाईहरुको फिल्ड रिलेटेड दूरसञ्चारको परिचय, दूरसञ्चारको परिभाषा, दूरसञ्चारको स्थापना मिति, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनको बारेमा, नेपाल कहिले सदस्य भए, नेपालमा कहिले विकास भए, प्रारम्भिक रूप के थिए, त्यो सबै कुराहरू हामी यो संस्थागत ज्ञानमा, जस्तै मेजरमेन्टको कुरा, सिजिएस, एमकेएस, एसआई, it means यो सबै मेट्रिक्स प्रणालीको बारेमा, ब्रिटिस प्रणाली होइन साथीहरू। ल यहाँ हेर्नुहोस्, नेपालको अब सुरुमा विश्वको भूगोल छ 1.1 मा, त्यसपछि नेपालको भूगोल छ, नेपालको प्राकृतिक स्रोत र साधनहरू यो नेपालकै भूगोलमा सकिन्छ, नेपालको इतिहास छ हिस्ट्री अफ नेपाल, नेपालको सामाजिक परम्परा, धर्म संस्कृति, जात जाति, रीतिरिवाज, वेशभूषा, अनि त्यसै गरी रीतिरिवाज, धर्म, यो सबै कुराहरू यसमै आउँछ, जनसङ्ख्याको कुरा पनि। अनि त्यसै गरी नेपालको राजनीतिक विभाजन, सङ्घ प्रदेश स्थानीय तह, सङ्घ प्रदेश स्थानीय तह, लोकल लेभल, प्रोभिन्स र अल ओभर नेपालको बारेमा हामीहरू यसमा पढ्नेछौँ। नेपालको संविधानमा फेरि संविधान 308वटा धारा 35 भाग 9 अनुसूची पढ्नुपर्छ भनेर त्यस्तो छैन। भाग 1 र 3, भाग 1 प्रारम्भिक र 3 मा मौलिक हक र कर्तव्यको बारेमा पढ्नुपर्छ, बुझ्नुभयो नि। त्यसै गरी 1.8 मा के छ त दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, यो सबै कुराहरू के भन्छ वातावरण तथा पारिस्थितिक पद्धति इकोसिस्टममा पढ्नेछौँ, बुझ्नुभयो नि, इन्भाइरोमेन्ट एन्ड इकोसिस्टम। धेरै साथीहरू यहाँ इङ्ग्लिस मिडियमको पनि हुनुहुन्छ होला। इङ्ग्लिस मिडियमको साथीहरूले के बुझ्नु पर्यो त यो जुन अब्जेक्टिभ छ नि, मल्टिपल चोइस क्वेसन, यो क्वेसन चाहिँ सामान्य ज्ञान नेपालीमै सोध्छ, आइक्यू को कुनै कुनै इङ्ग्लिसमा, प्रायः जसो नेपालीमै हुन्छ। तर विषयगतको बारेमा भन्नुपर्दा, सब्जेक्टिभको बारेमा भन्नुपर्दा म इङ्ग्लिस मिडियमबाट पढ्छु भनेर अल ओभर सायद नेपालमै मलाई जहाँसम्म लाग्छ है, मेरो पोइन्ट अफ भ्यूबाट इङ्ग्लिस मिडियममा कतै पनि पढाइ भइरहेको छैन। तपाईहरूले नेपालीमा पढेर त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर जसलाई इङ्ग्लिसमा लेख्ने बानी छ त्यो ट्रान्सलेसन यत्तिकै पनि तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ, नभए के भन्छ इङ्ग्लिस अलरेडी राम्रो इन्हेन्स नलेज भएको व्यक्तिहरूद्वारा ट्रान्सलेट गराएर मजाले पढ्न पाउनुहुन्छ। इङ्ग्लिसमा सब्जेक्टिभ लेख्न पाइन्छ, इङ्ग्लिस वा त नेपाली, या त इङ्ग्लिस नेपाली दुइटै मेथडबाट पनि लेख्न पाइन्छ क्या। तर क्वेसन सोद्धा सायद नेपालीमै सोध्छ, बुझ्नुभयो नि। ल त्यसलाई इङ्ग्लिसमा लेख्न पाइयो क्या, त्यो कतातिर त विषयगततिर, मल्टिपलमा होइन। मल्टिपलमा त चारवटा अप्सन मध्ये एउटा टिक लाउनु पर्यो। र फेसबुक लाइभमा जोइन भएको साथीहरू म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। ल तपाईहरूको मनमा केही जिज्ञासा, केही जानकारी छ भने पनि क्वेसन गर्नु होला है। खरिदारमा अलरेडी यहाँ हेर्नुहोस् है, तपाईहरूलाई मैले यतिसम्म सेवा सुविधा दिएँ, सायद यो सेवा सुविधा अर्को पटकदेखि नहुन सक्छ। हाम्रोमा अलरेडी पेड खरिदार साथीहरू मजाले त्यही फीमा फर्स्ट पेपर गर्नुभएछ भने फर्स्ट पेपर मात्रै पढ्न पाउनुभयो, तीनवटै पेपर गर्नुभएछ भने यहाँ फर्स्ट सेकेन्ड दुइटै हामी पढाइदिन्छौँ है त्यही फीमा। खरिदार मात्रै होइन, नायब सुब्बामा हाम्रोमा एडमिसन गराउनु भएछ या त के भन्दैछ बागमती प्रदेशमा गराउनु भएछ, हुन्छ मजाले कोर्स।
त्यति सुविधा दिएको छौँ। तपाईहरुलाई भोलि गएर रिग्रेट फिल नहोस् कि पम्पाज एजुकेसनमा पेमेन्ट गरेर मेरो पैसा बर्बाद भयो भनेर, त्यस्तो हामी वातावरण क्रिएट गर्दैनौँ। जसरी भए पनि तपाईहरुलाई त्यहाँभन्दा जति तिर्नु भएछ त्यसको ब्याजको ब्याज सहित तपाईहरुलाई त्योभन्दा बढी ज्ञान हामी प्रोभाइड गर्छौँ। र बेलुका कति बजे क्लास हुन्छ भनेर भन्नुभएको छ। बेलुका तपाईहरुको 6 बजेदेखि अहिले 7 बजेसम्म सेकेन्ड पेपर, 6 देखि 7 बजेसम्म सेकेन्ड पेपर हुन्छ, 7 देखि 8 फर्स्ट पेपर जीके, बुझ्नुभयो नि? हो, 6 देखि 7। अनि त्यसपछि क्वेसन एन्सर प्र्याक्टिस सेसन हुन्छ। किनभने तपाईहरुलाई सेकेन्ड पेपर फर्स्ट पेपर लगतै पढ्नुपर्छ क्या साथीहरू, एकै दिनमा इक्जाम भएको हुनाले। यसमा खरिदार जस्तो छैन म फर्स्ट पेपर पास गर्छु अनि त्यसपछि सेकेन्ड पेपर दिन्छु, त्यस्तो छैन, बुझ्नुभयो नि? फर्म कसरी भर्ने, हाम्रोमा एडमिसन गर्नुभयो भने हामी आफै फर्म भरिदिन्छौँ है, हामी आफै फर्म भरिदिन्छौँ। यो नम्बरमा अहिले पनि सम्पर्क गरेर त्यो एडमिसन भएको साथीहरूको लागि मात्रै यो एउटा सुविधा हो, हाम्रो फर्म भर्ने संस्था होइन। तर पनि हाम्रोमा एडमिसन भएको साथीहरूले एक्स्ट्रा अरूभन्दा के पाउन सक्छ त, फर्म भर्ने कुरामा हामी गाइड गरिदिन्छौँ, मिन्स भरिदिन्छौँ। तपाईँहरू मात्रै नेपाल सरकारले तोकेको दस्तुर जस्तै चौथो तहको लागि 500 तोकेको छ, त्यो चाहिँ पे गर्नुपर्छ, अरू केही होइन। ल, फेरि हाम्रोमा एडमिसन भएको साथीहरू, बाहिरको साथीहरूको लागि यो सेवा सुविधा छैन है, त्यसको लागि क्षमा प्रार्थी छ, बुझ्नुभयो नि? ल, सबैको सकिँदैन नि साथी, त्यही भएर त्यो कुरा तपाईँहरूले पनि बुझ्नु पर्यो। अनि त्यसपछि संयुक्त राष्ट्र सङ्घ, क्षेत्रीय सहयोग सङ्गठन, सार्कहरूको बारेमा, अनि त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वपूर्ण हो। यदि तपाईँहरू आफैले पनि सेल्फ स्टडी पनि गर्दै हुनुहुन्छ भने तपाईँहरूले के बुझ्नु पर्यो त, अरू अरू टपिकहरू जस्तै सौर्यमण्डल र ब्रह्माण्ड तपाईँहरूलाई पढ्नु पर्दैन, त्यो चाहिँ तपाईँहरूको बुकमा छ भने हटाइदिनुहोस्। त्यसो विश्वको इतिहास पढ्नु पर्दैन, फेरि जीके भन्दैमा सबै पढ्नुपर्छ भनेर छैन है। विश्वको इतिहास छ त छैन, विश्वको इतिहास पढ्नु पर्दैन, ब्रह्माण्डको बारेमा पढ्नु पर्दैन, यो दुईवटा त हटाइदिनु पर्यो, बुझ्नुभयो नि? ल, यसमा एसई पास हुनुहुन्छ र एज 18+ छ भने मजाले भर्न पाइयो, बुझ्नुभयो नि? हो, खरिदार र एनटिसी को सिलेबस 90% सेम छ क्या, त्यही भएर खरिदार साथीहरूलाई यो एनटिसी यदि खरिदार अलरेडी तयारी गर्नुभएको छ भने एकदम बेस्ट हुन्छ है, बेस्ट हुन्छ। चाहेको भए हामीहरू एक्स्ट्रा चाहिँ ल खरिदार पढ्नेसँग त हाम्रो त केही कन्ट्याक्ट भएको थिएन कि हामी एनटिसी पनि पढाइदिन्छौँ भनेर, तर पनि चाहेको भए पैसा लिन सकिन्थ्यो नि साथीहरू। होइन, हाम्रो स्टुडेन्ट छ, फ्रीमा गर्नु पर्यो, यिनीहरू नाम निस्कियो भने भोलि हाम्रो संस्थाको नाम राम्रो हुन्छ भनेर त्यो उद्देश्यले हामी फ्रीमा गराउँदैछौँ। खरिदार हाम्रोमा पेड भइसक्यो साथीहरू अलरेडी। अब 10वटा कोर्सको लागि 10 चोटि पेड गर्यो भने नेपालको आर्थिक अवस्था, नेपालको स्टुडेन्टहरूको अवस्था हामीलाई थाहा छ है, कहाँदेखि ल्याउँछ। प्रायः जसो लोकसेवा तयारी गर्ने भनेको maximum middle class, lower middle class family ब्याकग्राउन्डबाट आएको हुन्छ। नभए नेताको छोराछोरीहरू त सबै अस्ट्रेलिया, युके, क्यानाडा, अलरेडी पैसा भएको मान्छेहरू कहाँ लोकसेवाको तयारी हो। हामी जस्तो स्ट्रगल मिन्स यता तपाईँहरूले के बुझ्नु पर्यो त, पढाइ भनेको तपाईँहरूको सोख होइन है, पढाइ भनेको तपाईँहरूको लागि एउटा चाहिँ रिस्पोन्सिबिलिटी हो, जिम्मेवारी हो। भोलि तपाईँ सेटल हुनुभयो भने तपाईँको पुरै फ्यामिली सेटल हुन्छ है, बुझ्नुभयो नि? त्यही भएर मजाले मेहनत गर्नु होला। मेहनत गरेर नाम निकालिसकेपछि हामीसँग कन्ट्याक्ट पनि गर्नु होला, फेरि बिर्सिन नहाल्नु होला है दिपक सरलाई, को हो दिपक सर नाम निस्क्यो मै ठुलो भनेर त्यस्तो घमण्ड कहिले पनि गर्नु हुँदैन, किनभने एक न एक दिन सबैको पावर झर्छ नै, पावर कहिले पनि कन्स्ट्यान्ट हुँदैन, बुझ्नुभयो नि? आज तपाईँ शक्तिशाली, भोलि तपाईँको ठाउँमा अर्को, पर्सि अर्को, त्यही भएर आफ्नो धरातल्य कहिले पनि बिर्सिनु हुँदैन। ल, संस्थागत ज्ञानमा 10 मार्क्सको संस्थागत ज्ञान यो तपाईँहरूले बुझिसक्नुभएको छ। र अब तपाईँहरूलाई अझै कुरा गर्नु पर्दा यो बौद्धिक परीक्षणमा आइक्यूमा, आइक्यू हाम्रो चाहिँ ईश्वर अधिकारी सर र महेश कोली सरद्वारा सहजीकरण गराइन्छ। आइक्यूमा शाब्दिक, तार्किक, अनि त्यसै गरी हाम्रो यो यसलाई चाहिँ यसरी पनि भन्दा हुन्छ, सामान्य ज्ञान आइक्यू भनेको बौद्धिक परीक्षण, यो तपाईँहरूको माइन्डलाई, बौद्धिकतालाई चेक गर्नको लागि बुझ्नुभयो नि। यसमा चाहिँ भर्बल हुन्छ, नन भर्बल हुन्छ, सिक्वेन्स एन्ड सिरिज हुन्छ।
त्यसै गरी सिक्वेन्स एन्ड सिरिज मात्रै होइन, प्रफिट लसको कुराहरू हुन्छ है, नफा नोक्सान तपाईँहरूको हुन त त्योमा पनि छ। अनि त्यसै गरी अनुक्रम, कोडिङ डिकोडिङ भन्नुभयो नि, कोडिङ डिकोडिङहरूको कुरा, डिस्टेन्स एन्ड दूरी, it means direction, distance and डाइरेक्सनको कुरा, दिशा र दूरीको ज्ञानहरूको बारेमा हुन्छ। यहाँ चाहिँ सायद तपाईँहरूकोमा प्रफिट लस it means न्युमेरिकलको पाटो राखेको छैन भन्नुभयो नि, तर उतातिर खरिदारतिर चाहिन्छ। यतातिर के छ त अनुक्रम छ, समारूपता छ, एकरूपता छ, वर्गीकरण छ, चित्रात्मक छ, विश्लेषण, भेन चित्र, मेट्रिक्स, त्रिभुज, यिनीहरूको बारेमा छ। त्रिभुजमा कतिवटा एङ्गल छ, रेक्ट्याङ्गुलरमा कतिवटा कोठा, यताउति धेरै यस्ता यस्ता क्वेसनहरू, त्यो सबै हाम्रो आइक्यू प्रशिक्षक ईश्वर अधिकारी सर म्याक्सिममले अलरेडी चिन्दै हुनुहुन्छ र महेश कोली सरद्वारा सहजीकरण गराइन्छ साथीहरू। ल अब यहाँ हेर्नुहोस्, अब सेकेन्ड पेपर अन्तर्गत कार्यालय व्यवस्थापन र आर्थिक लेखा सम्बन्धी कुराहरू छ। कार्यालयको महत्त्व, परिचय, प्रकार स्टार्ट भइसकेको छ क्लास। हामीसँग अलरेडी रेकर्डेड भिडियो छ। कुनै दिन तपाईँ बाहिर जानुभयो या त केही प्रब्लम भयो भने पनि रेकर्डेड भिडियो, पिडिएफ नोट पाउनुहुन्छ त्यो क्लासको। फर्स्ट एन्ड सेकेन्ड पेपर नै हो यसमा। दुईटै पेपरको फी कति हो त साथीहरू? 6000 थियो, 6000मा अहिले 2000 डिस्काउन्ट चलिरहेछ, 4000 मात्रै। फर्स्ट पेपर लिएर हुँदैन क्या, फर्स्ट पेपर त मात्र 2500मा भइरहेछ, फर्स्ट पेपर मात्र 2500मा। तर यो दुइटैको इक्जाम एकै दिन भएको हुनाले दुइटै पेपर सँगै पढ्नुपर्छ। ल यो सेकेन्ड पेपरको बारेमा लेखन सिपको शुद्धता, कसरी लेख्ने, ह्यान्डराइटिङ कस्तो, कुन क्वेसनलाई कति प्याराग्राफमा कसरी कन्क्लुड गर्ने, त्यो सबै लेखन सिपको काम हाम्रो महेश कोली सर अनि त्यसै गरी पुष्कर सर र अर्को चाहिँ हाम्रो शिव सरद्वारा सहजीकरण गराइनेछ है। ल र संस्थागत ज्ञानको लागि हाम्रो अलरेडी विभागीय सर आउनुहुन्छ। र यति भन्दै अब चाहिँ हाम्रो एडमिसन रिलेटेड कुराहरू भोलि चाहिँ हाम्रो नयाँ टपिकबाट हुन्छ। तपाईँहरू अलरेडी एडमिटेड हुनुहुन्छ भने नो प्रब्लम, नयाँ भर्ना हुन चाहने साथीहरूको लागि यो नम्बर छ, यो नम्बरमा अहिले सम्पर्क गरेर तपाईँहरू आफ्नो सिट चाहिँ बुक गर्नुहोला। तयारी गर्नु छ भने पछि पनि त्यही हो, अहिले पनि त्यही हो। धेरै सोच्नु भयो भने, धेरै मन डुलाउनु भयो भने त्यस्तैमा टाइम वेस्ट हुन्छ, अरूको तयारी एक लेभलसम्म पुगिसकेको हुन्छ, त्यसपछि धेरै पछाडि पर्नुहुन्छ। त्यही भएर मजाले तयारी गर्नुहोस्, किनभने पछि पनि तिर्ने फी त्यही हो, अहिले पनि त्यही हो। मैले के भने त साथीहरू, सेल्फ स्टडीबाट पनि नाम निस्किन्छ, तर सेल्फ स्टडीको लागि धेरै समय चाहिन्छ क्या, धेरै समय। जस्तै कुनै काम तपाईँहरू कुनै एउटा जिके को ट्रिक्स टिप्सहरू पढ्दै हुनुहुन्छ भने तपाईँहरू सेल्फ स्टडी गरेर जुन मेटेरियल्स जुन ट्रिक्स तपाईँहरू एक महिना लगाएर कलेक्ट गर्नुहुन्छ, त्यो चाहिँ टिचरहरूले अलरेडी कलेक्ट गरेर राखेको हुन्छ, त्यो 2 दिन 3 दिनमा दिन सक्छ तपाईँहरूलाई तरिकाहरू। त्यति मेहनत गर्नु परेन। हो, एकचोटि बेस बनाउनको लागि पढ्नुपर्छ, इन्स्टिट्युट आउनुपर्छ, नभए सेल्फ स्टडी गर्दा पनि नाम निस्किन्छ। तपाईँहरूसँग त्यो क्यापेसिटी छ, म सेल्फ स्टडी गरेर निकाल्छु, झन् राम्रो सक्नुहुन्छ है साथीहरू। स्वतन्त्रताको हक छ कि छैन नेपालमा? स्वतन्त्र छ सबै हो। हाम्रो डेमो क्लासहरू अलरेडी हाम्रो पेजमा छ, जीके विथ दीपक शाह भनेर 7 दिनसम्म निशुल्क डेमो क्लास भइसकेको थियो। अब डेमो क्लासको पिरियड सकियो। 7 दिनसम्म है, 1 दिन 2 दिन 3 दिन होइन, 7 दिनसम्म पनि चित्त बुझेन भने नो प्रब्लम, चित्त बुझ्यो भने ठिकै लाग्यो भने सबै कुरा राम्रो छ, तपाईँले खोजेको तपाईँले रोजेको सबै कुराहरू यहाँ एभाइलेबल छ भने मजाले एडमिसन गराउँदा हुन्छ। अब एडमिसन रिलेटेड कुरा हाम्रो टेक्निसियन सर तपाईँहरूलाई सहजीकरण गराउनुहुन्छ र यो नम्बरमा सम्पर्क गरेर तपाईँहरू अहिले चाहिँ एडमिसन गराउँदा हुन्छ। ल thank you everyone. म भोलि क्लासमा 7 बजे भेट्नेछु। त्यति बाचा गर्दै आजको क्लासबाट बिदा लिएँ। सबैको रात्रि शुभ रहोस्। Have a good night. See you tomorrow at 7 PM. Thank you so much.
ल धन्यवाद सरलाई। ल जति पनि साथीहरू अहिले फेसबुक लाइभमा जोडिरहनु भएको छ सबैजनालाई धन्यवाद। र फिजिकल क्लास चाहिँ हाम्रो बिहान 7 बजेदेखि 10 बजीसम्म भइरहेको छ। फिजिकल क्लासको बारेमा बुझ्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ है। र आज चाहिँ हाम्रो विशेष नेपाल टेलिकमको छुट्टै एक्जाम हुन्छ। त्यसै गरी ल फिजिकल क्लास है। ल कतिजना इन्ट्रेस्टेड हुनुहुन्छ साथीहरू? इन्ट्रेस्टेड लेख्नुहोस् त। कतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ?
ल, फिजिकल साथीहरू, इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। र जति पनि साथीहरू अहिले फेसबुक लाइभमा हेरिरहनु भएको छ, तपाईँ लाइभमा जोडिनु होला। हामी चाहिँ एक्जाम पनि लिन्छौँ है। आज नेपाल टेलिकमको कस्तो क्वेसनहरू सोध्छन् है, 25वटा अरू खरदारको जस्तै जिके सोध्छ, 5 मार्क्सको चाहिँ, सरी 5वटा क्वेसन 10 मार्क्सको चाहिँ सेवा सम्बन्धी नै सोध्छ जिके रिलेटेड। त्यो पनि तपाईँहरूले आजको डेमो हेर्न सक्नुहुन्छ। र हाम्रो फिजिकल क्लास चाहिँ morning 7 to 10 PM, sorry AM है, बिहानको समयमा भइरहेको छ भने अनलाइन क्लास चाहिँ हाम्रो बेलुका इभिनिङ 6 to 10 PM भइरहेको छ है। र फिजिकल एडमिसन स्टुडेन्टलाई चाहिँ अनलाइन फ्री हुन्छ, अनलाइन फ्री हुन्छ है त। र यो जानकारी गराएँ। र जति पनि साथीहरू अहिले हुनुहुन्छ इन्ट्रेस्टेड साथीहरू इन्ट्रेस्टेड लेख्नुहोस्। हामी तपाईँहरूको फेसबुकको कमेन्ट हेरिरहेको छौँ। र हामीले चाहिँ आज 8 PM onwards, 8 to 9 PM चाहिँ हाम्रो के हुन्छ, नेपाल टेलिकमको मोडल सेट एक्जामिनेसन हुन्छ फ्रम गुगल फर्म। त्यही भएर साथीहरू यदि तपाईँहरू एक्जाम दिन चाहनुहुन्छ भने 8 बजेको फेसबुक लाइभमा पनि जोडिन सक्नुहुन्छ। र खरिदार विशेष, खरिदार स्पेसल चाहिँ हाम्रो फेरि त्यो छुट्टै एक्जाम, दुईवटा लिङ्क तपाईँहरूलाई आउँछ, त्यहाँबाट तपाईँले एक्जाम लिन सक्नुहुन्छ है। ल, यो कुरा जानकारी गराएँ। र तपाईँहरूलाई केही समस्याहरू छ, केही सोध्न पर्ने छ भने प्लिज लेख्नु होला। इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नु होला। तपाईँहरू हामी चाहिँ हरेक दिन बेलुका 9 बजे 9 PM चाहिँ हामी फ्रीमा है क्विज पनि गराउँछौँ अथवा क्वेसन एन्सर सेसन गराउँछौँ, क्वेसन एन्सर सेसन है, त्यसमा पनि जोडिन सक्नुहुन्छ। ल, म्याक्सिमम् साथीहरू जोडिसक्नु भएको छ। अब फेरि नयाँ आउनुभएको साथीहरू जो जो छुट्नु भएको छ फर्म पनि समयमै भर्नु होला, 27 गतेसम्म छ म्याथ। र एडमिसन नगरेको साथीहरू, तयारी नगर्नु भएको साथीहरूले तयारी गर्दै जानु होला। जो जो साथीहरूले खरिदार तयारी गर्दै हुनुहुन्छ उहाँहरूले त नेपाल टेलिकमको दिनु भन्छु, किनभने क्वेसन एन्सर तपाईँको दुइटैमा नाम निस्के पनि केही फरक परेन, तर एउटा के हुन्छ अनुभव हुन्छ होइन, कस्तो क्वेसन सोध्दो रहेछ भन्ने हुन्छ, त्यो एउटा प्र्याक्टिस हुन्छ होइन। त्यही भएर तपाईँहरूले फर्म भर्नु होला। र हाम्रो एक्जाम चाहिँ श्रावणमा हुने कुरा छ, श्रावणमा तपाईँहरू जोडिन सक्नुहुन्छ है। र जिकेको लागि अहिले दीपक सरले हेरिरहनु भएको छ, दीपक शाह सर, त्यसै गरी प्रमोद सर हुनुहुन्छ, सुदन सर हुनुहुन्छ, महेश सरले पनि अहिले, महेश कोली सरले पनि अहिले क्वेसन एन्सर सेसन गराइरहनु भएको छ आइक्यूको लागि, ईश्वर सर हुनुहुन्छ आइक्यूको लागि। र एप्लाइड म्याथमेटिक्स भन्ने छ सेकेन्ड पेपरमा, एप्लाइड म्याथमेटिक्स यो ईश्वर सरले पनि हेर्नुहुन्छ र आइक्यू पनि महेश सरले पनि हेर्नुहुन्छ है। र सेकेन्ड पेपरको चाहिँ अहिले अफिस म्यानेजमेन्टहरू होइन, महेश सरले नै हेरिरहनु भएको छ, महेश कोली सरले। त्यसपछि सेवा सम्बन्धी है, सेवा सम्बन्धी भनेको रिलेटेड फिल्ड भनेको एनडिसीको रिलेटेड फिल्डको लागि हामीले नयाँ प्रशिक्षक सर खोज्दै आउँदै हुनुहुन्छ नयाँ यो सेकेन्ड पेपरको एउटा सेसन सकिएपछि। र त्यसै गरी हामीले एभ्री डे युनिट टेस्ट लिन्छौँ है, एभ्री विक हामीले के गर्छौँ, मोडल टेस्ट लिन्छौँ। र पम्पाज एजुकेसनको एप छ, you can download, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ है, त्यो चाहिँ हेर्नु होला। र हाम्रो 7 डेजको फ्री डेमो क्लास हाम्रो के छ, फेसबुक पेजको लाइभ सेक्सनमा छ, त्यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र आज चाहिँ हाम्रो के हुन्छ, आजको सेड्युल हाम्रो 7 to 8 PM चाहिँ ओरिएन्टेसन नै भयो। धेरैजना साथीहरूले अहिले म्यासेज पनि गरिरहनु भएको छ है, ओरिएन्टेसन क्लास भइरहेको छ। 8 PM onwards, 8 to 9 PM हाम्रो मोडल टेस्ट भइरहेको छ। त्यसपछि 9 PM onwards चाहिँ हाम्रो फिडब्याक पनि हुन्छ। आज हाम्रो आइक्यूको फिडब्याक हुने कुरा छ, आइक्यूको फिडब्याक हुन्छ, जसरी एक्जाममा सोधेको छ त्यही क्वेसनको फिडब्याक चाहिँ हाम्रो 9 बजेपछि ईश्वर सरले लिँदै हुनुहुन्छ है। यसरी जानकारी गराए तपाईँहरूलाई। अरू केही सोध्न मन छ भने सोध्नु होला। र अबको केही समयमा तपाईँहरूलाई हामी फेसबुक लाइभमा हुनुभएको साथीहरू एक्जाम दिन चाहनुहुन्छ भने मोडल टेस्ट मोडल टेस्ट भनेर हाल्नुहोस् त। ल, कतिजना साथीहरू अहिले मेरो आवाज सुनिरहनु भएको छ र इन्ट्रेस्टेड हुनुहुन्छ? ल, कतिजना साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ मोडल टेस्ट भनेर टाइप गर्नुहोस्। हामी तपाईँहरूलाई आज छिटो नै दिन्छौँ है, 7:45मै हामी तपाईँहरूलाई आइडी पासवर्ड दिन सक्छौँ यदि तपाईँहरू इन्ट्रेस्टेड हो भने, नत्र हामी 8 बजीबाट गर्छौँ, किनभने अहिले हाम्रो क्लास भइरहेको छ नेपालको संविधान है, कन्स्टिट्युसन अफ नेपाल को चाहिँ अहिले क्लास भइरहेको छ 6 to 8 PM। हाम्रो अहिले सबै एडमिसन भएको साथीहरू चाहिँ अहिले चाहिँ अनलाइन क्लास लिइरहनु भएको छ बाई कमल सर है। हामी यसरी फर्स्ट पेपरको लागि नेपालको संविधान, ऐन कानुन, मौलिक हकहरू सबैको एउटा छुट्टै हामीले क्लासहरू गराइरहेको छौँ। त्यो अब यो 29 गतेको लागि कर्णाली प्रदेशको जेठको 5 गतेको लागि र बागमती प्रदेशको वैशाख जेठको 12 गतेको लागि टार्गेटेड हाम्रो क्लासहरू भइरहेका छन्। यो हाम्रो छुट्टै हो नेपाल टेलिकम र नेपाल टेलिकम र खरिदारको फेरि 90% क्रमशः मिल्ने भएको कारणले पहिला खरिदारमा भएको रेकर्डेड भिडियोहरू, PDF फाइलहरू पनि पाउनुहुन्छ, त्यसबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ है। त्यति कुरा जानकारी गराएँ र यो चाहिँ हाम्रो नेपाल टेलिकमको क्लास हो। नेपाल टेलिकम हेर्नुहोस्, नेपाल टेलिकमको। र तपाईँहरूले भर्खरै 9811332116 मा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ है। 9811332116 मा मेसेज गर्न सक्नुहुन्छ र हामी 8 बजीदेखि 9 बजीसम्म एक्जाम लिन्छौँ, 9 बजेपछि हाम्रो फिडब्याक हुन्छ है। त्यो कुरा जानकारी गराएँ। नेपाल टेलिकमको सहायक चौथो भनेको एसिस्टेन्ट फोर्थ लेभलको ओरिएन्टेसन क्लास भइरहेको छ। हाम्रो फिजिकल पनि न्यू क्लास सुरु भइरहेको छ, फिजिकल न्यू क्लास, त्यसको लागि तपाईँहरू जोडिन सक्नुहुन्छ भने अनलाइनको पनि न्यू क्लास फ्रम टुमोरो है। ल, यसमा जोडिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। र खरिदारको चाहिँ लाइभ हुँदैन है साथीहरू। एडमिसन गरेको साथीहरूले मजाले क्लास लिइरहनु भएको छ, दिनको 4 घन्टा 5 घन्टाको दरले क्लास लिइरहनु भएको छ। खरिदारको चाहिँ हामीले अहिले अन्तिम चरणमा हामीले क्लास यो लाइभ गर्दैनौँ। यो अहिले नयाँ नयाँ भएर मात्र हामीले तपाईँहरूलाई जानकारी दिनको लागि मात्र यसरी लाइभ आएको छौँ। एडमिसन भएको साथीहरूसँग हामी फुल्ली भित्रै है, एडमिसन भएको साथीहरू एप्लिकेसनबाट मात्र जोडिनुहुन्छ र नियमित कक्षाहरू लिनुहुन्छ। यो त तपाईँहरूलाई डेमो मात्र हो तपाईँहरूलाई है। ल, यो कुरा जानकारी गराएँ। र जो एडमिसन गरेर क्लास नलिनु भएको साथीहरूले हाम्रो एपमा जोइन क्लास भन्ने अप्सन आएको छ है, जीके फर्स्ट पेपर भनेर, त्यसमा चाहिँ हेर्नु होला। ल, मोडल सेट भनेर लेख्नुहोस् त, कतिजना मोडल टेस्टको लागि रेडी हुनुहुन्छ? खै फेसबुक लाइभमा हुनुभएको साथीहरू मोडल टेस्ट लेख्नु होला। ल फटाफट खै कमेन्ट गर्नु होला है, कमेन्ट। मेरो आवाज सुन्नु भएको छैन? तपाईँले यो नम्बरमा भर्खरै वाट्सएपमा हेलो भन्दा पनि हुन्छ है, यदि इन्ट्रेस्टेड हो भने। हामी तपाईँहरूलाई सबै डिटेल्सहरू दिन्छौँ र यही आइडीमा तपाईँहरूले हेर्न सक्नुहुन्छ र डेमो क्लासको लागि चाहिँ हाम्रो वाट्सएप फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। ल, यो वाट्सएपमा मेसेज गर्नुहोस् है हेलो भनेर। तपाईँहरूको जिपिए कम भएर पर्सेन्टेज कम भएर केही फरक पर्दैन, यो सरकारी सेवातिर पर्सेन्टेज डजन्ट म्याटर है। त्यही भएर अहिले न्यूनतम योग्यता एसएलसी अथवा एसई मागेको छ भने एसई नै राख्दा राम्रो हुन्छ है। मेरो कम आएको छ, 12मा राम्रो भएको छ, 12को राख्छु, केही फरक पर्दैन। इन्टरभ्यूमा एकछिन सोध्न सक्छ एउटा केही भनेर तपाईँहरूले त्यसलाई गर्न सक्नुहुन्छ, एक्जाम दिन पाउनुहुन्छ, कसैले केही भन्दैन। त्यही भएर सकेसम्म एसएलसी अथवा एससीको नै राख्नुहोस् है, न्यूनतम योग्यता नै राख्नु होला, न्यूनतम योग्यता राख्नु होला।
ल आज एक्जाम हुन्छ है, एक्जाम हुन्छ। तपाईहरुलाई हामीले एक्जाम लिन्छौँ केही समयमा।
फेरि पनि नमस्ते है साथीहरूलाई, नमस्ते। नमस्ते साथीहरू। अब चाहिँ हाम्रो एक्जाम हुन गइरहेको छ। म एकछिन माइक अफ गरेर बसेको थिएँ र जति पनि साथीहरू अहिले एक्जाम दिन इन्ट्रेस्टेड हुनुहुन्छ प्लिज इन्ट्रेस्टेड लेख्नुहोस् त साथीहरू, इन्ट्रेस्टेड लेख्नुहोस्, त्यसपछि हामी तपाईँहरूलाई लिङ्क दिनेछौँ। ल अब ठिक 7:50बाट चाहिँ हाम्रो क्लास सुरु हुन गइरहेको छ। त्यही भएर साथीहरू एक्जामको लिङ्कमा तपाईँहरूले चाहनुहुन्छ भने प्लिज कमेन्ट डाउन है, कमेन्टमा इन्ट्रेस्टेड लेख्नुहोस्। जुममा आउनु सक्नुहुन्छ, जुममा आउन चाहने साथीहरूले जुममा आएर पनि लिङ्क लिन सक्नुहुन्छ। जुममा आउनको लागि तपाईँहरूलाई हामीले जुम आइडी 9811332116 र पासकोड चाहिँ 2024 है फर एक्जामिनेसन लिङ्क। एक्जामको लिङ्क पाउनको लागि यो नम्बरमा तपाईँहरूले यो जुम आइडी पासवर्डमा भर्खरै जोडिनु होला है। ल इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोस्, यो जुम आइडी पासवर्डमा भर्खरै जोडिनु होला। ल अब हामी 8 बजे नै सुरु गर्ने भयो है, 8 बजे नै सुरु गर्छौँ। त्यही भएर इन्ट्रेस्टेड साथीहरूले इन्ट्रेस्टेड लेख्दै गर्नुहोस्। 8 बजे चाहिँ हाम्रो सुरु हुन्छ।